गायिका एलिना चौहान र उनका पूर्वपति विष्णु सापकोटाबीच सम्बन्ध विच्छेद भएको महिनौपछि पनि सामाजिक सञ्जालमा डिभोर्सको चर्चा सेलाएको छैन। टिकटक र रिल्समा अहिले पनि उनीहरूको सम्बन्ध विच्छेदको कुरालाई लिएर नानाथरी टिप्पणी भइरहेको देखिन्छ। एलिनाले हालै ल्याएको तीजको गीतपछि यो चर्चा झनै चुलिएको छ। गीतमा उनले व्यक्त गरेको भावलाई धेरै टिकटकरले एलिनाको वास्तविक जीवनसँग सम्बन्ध रहेको भन्दै भिडियो बनाइरहेका छन्। एलिनाले पनि पछिल्लो केही अन्तर्वार्तामा आफ्नो कथा सुनाइरहेकी छिन्। उनको हरेक अन्तर्वार्ताको केन्द्रमा डिभोर्स र पूर्व पतिकै कुरा समेटिएको देखिन्छ। गीतभन्दा धेरैले उनीहरूको निजी जीवनको चियो चर्चा गरिरहेको देखिन्छ। यसैबीच एलिनाका पूर्व श्रीमान सापकोटाले सामाजिक सञ्जालमा एक लामो विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालबाट आउने कठोर शब्द, धम्कीपूर्ण सन्देश, मानसिक दबाव र चरित्र हत्या गर्ने प्रयासले गर्दा आफू मानसिक पीडाबाट गुज्रिएको बताएका छन्। आफूहरू सहमतिमा सम्बन्ध विच्छेद भए पनि अहिले आफ्नो बारे बनेका अनावश्यक टिकटक भिडियो र भ्रामक गतिविधिले व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याएको उनले जनाएका छन्। दुवै पक्षको समझदारीमा सम्मानित अदालतले निर्णय गरिसकेको विषयमा पुनः बोल्दै हिँड्नु अदालतको अपमान भएको ठहर्ने उनको भनाइ छ। उनले मानहानि र व्यावसायिक नोक्सानीको क्षतिपूर्ति सहित अस्ट्रेलियामा कानुनी प्रक्रिया अघि बढाइसकेको पनि उल्लेख गरेका छन् र अन्त्यमा उनले आफ्नो मौनतालाई कमजोरीको रूपमा नलिन आग्रह गरेका छन्। उनले प्रश्न गरेका छन्, अहिले दुवैका आफ्ना व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवन छ, कहिलेसम्म यसको शिकार हुनुपर्ने हो हामी?